खै कस्तो हुनुभएछ मम्मीको अनुहार? अलिक चाउरी परेछ पोहोरको। Thank you. मम्मीको लागि। कसैलाई पनि गिफ्ट दिँदाखेरि साथीहरू, झोला पर्स दिँदाखेरि रित्तो नदिनु अरे कि, अलिकति भए पनि सगुनको रूपमा पैसा राखिदिनुपर्छ। ल ठिकै छ त। भाग्यमानी हुनु, सौभाग्यवती हुनु। मेरो बुहारीको पनि मुख हेर्छु। यता देखाउँ। ल खोइ कस्तो भयो? पर्ने थिएन। भाग्यमानी हुनु।
ला, पिपीलाई लडाइदिनुहुन्छ क्या हो?
खोइ यता। खोइ यहाँ। मेरो पनि हेर मुख। मेरो दिदीको पनि मुख हेर्छु खोइ। खै कस्तो हुनुभएछ?
लास्टमा
साइनी दिदीको खुट्टा ढोक्न आउँदै हुनुहुन्छ हौ यहाँ।
राम्रो राम्रो पोतै पोतो आएछ।
छैन है पत्ता।
ल मेरो बुहारी अलिक गोरो हुनु, भाग्यमानी हुनु।
उसले पनि कत्रो मुख लगाएको र तर यति
आ, मेरो भाइ चाहिँ
माग्नु न पानी।
खै पानी दिनु न हामीलाई एउटा।
मिनी वाटर माग न।
बाहिरको दिनु ल एउटा मिनी वाटर।
ल साथीहरू, यहाँनिर हाम्रो चाहिँ
म चाहिँ डायमन्ड खाँदिनँ है यो।
किन?
मासु खान्छु।
अब डायमन्ड खाएको उसले। आज खुट्टा हो। उसले फ्रुटी यति मिठो गरेर खान्छ, यति मिठो गरेर साथीहरू। ल लाग्यौँ है साथीहरू हामी त। हेलो साथीहरू, नमस्ते।
नमस्ते।
Welcome back to Nankun official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु अनि मसँग हुनुहुन्छ आज सम्झना।
हेलो।
भाइ हेलो भन्दै। आज माता तीर्थ औँसी, आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। मेरो आमालाई अनि सासु आमालाई अनि सम्झनाको पनि सासु आमालाई आमालाई।
आमालाई नमस्ते हजुरहरू।
सो साथीहरू,
मेरो चाहिँ छोरा छ साथमा, अरू चाहिँ कोही छैन है। अनि दिदी हुनुहुन्छ होइन?
उसको बुढाले छोडेर गइहाल्यो होइन, सम्झनालाई एक्लै छोडेर। केही छैन सम्झना, म छु तिम्रो लागि, don't worry, म छु। म सम्झनाले पनि कति राम्रो दिदी यहाँ पछाडि भन्दै भन्यो।
ओके।
अनि हामीलाई नि त यहाँ साग केलाउँदै हामी चिया खाम भन्यो, चिया खाम खाम ओइ सम्झना सेलाइसक्यो।
चिया खाम चिया चेस।
ल साथीहरू, ल चेस त्यही साथीहरू, ल खाउँ है।
मैले पोखेको अघि।
सम्झनाले कति तितो बनाएको चिया।
चिया रङ अलिक धेर भएछ साथीहरू, अब यस्तै हो घरिघरि।
यहाँ बाहिरको नजारा हेर्दै चिया खाउँ भनेर सम्झनालाई बनाउनु लागेको त म तितो बनाएर ल्याएको। सर्वप्रथम त साथीहरू, हाम्रो सम्पूर्ण स्वदेशदेखि लिएर विदेशमा बस्नुभएको आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना फेरि पनि। अनि आज चाहिँ साथीहरू हाम्रो दिन बिहानी यसरी सुरु हुँदैछ। हाम्रो चाहिँ बिहानी चाहिँ चियाको चुस्की लिँदै हुँदैछ भने होइन, सम्झनालाई चाहिँ उसले बनाएको चिया आफै मिठो लागिरहेको छ।
चिया पनि फेरि आज त साह्रो मिठो भएछ नि त।
आज दिनभरि भातै खाइँदैन होला यो चियाले। पछाडि चाहिँ हाम्रो शिरीषको बोट यस्तो फुलिराखेको छ हेर्नु साथीहरू, यो हेर्दैखेरि अति रमाइलो लाग्छ, दिनै सुप सुप हुन्छ क्या होइन सम्झना? यो बोट हेर्नु
तर आज मौसम पनि राम्रो छ।
राति पानी परेदेखि मौसम एकदम राम्रो भइरहेको छ अनि चिसो चिसो पनि छ नि त। अब चाहिँ साथीहरू छिटो छिटो गरेर चाहिँ म चाहिँ सासूको मुख हेरिकन मेरो माइती पनि जानुपर्ने छ। डेलिभरीहरू छ। सर्वप्रथम त धरानभरिको चाहिँ आमाहरूको हाम्रो डेलिभरीहरू रहेको छ। धरानभरिमा चाहिँ कतिपय हाम्रो कस्टमरहरूले चाहिँ आजै डेलिभरी दिनुहोस् है भनेर भन्नुभएको थियो। हाम्रो राति पनि थुप्रो थियो अनि पानी झरी चट्याङ नभनिकन पनि रातभरि सरले चाहिँ डेलिभरी दिएर आउनुभयो। म चाहिँ त्यो पानी झरीमा अलिकति बाबुलाई लिएर हिँड्नु डर लागेर म गइनँ।
अनि सरले चाहिँ डेलिभरी दिएर आउनुभयो। अनि आधी उधी चाहिँ अब आजको लागि रहेको छ। छिटो छिटो गरेर चाहिँ डेलिभरीहरू सकेर अनि म माइतीतिर पनि जानुपर्ने छ। शिरीषको बोट यति राम्रो हुँदो रहेछ। अब म सबैतिर शिरीषको बोटै लगाइदिन्छु क्या, कतै लाउनु पऱ्यो भने। अनि यहाँनिर चाहिँ मेरो फर्सीको बोटहरू हेर्नुहोस् साथीहरू, यत्रो यत्रो भइसकेको छ होइन। अब चाहिँ मुन्टा लाग्ने लाग्ने बेला भइसकेको छ क्या। साह्रो राम्रो भएर आयो नि पानी परिदिएको त। ए साथीहरू, यो चाहिँ मेरो जोगुको लागि कडी पत्ता फल हो होइन, यो चाहिँ एकदम मन पराउँछ। अनि यहाँनिर राखिदिन्छु, एकछिन खान दिन्छु, नुहाइवरी उसलाई। फाइनल्ली साथीहरू, मैले चाहिँ मदर्स डेको लागि चाहिँ अस्ति पूर्वाञ्चलबाट चाहिँ मैले ल्याइसकेको थिएँ गिफ्ट प्याकेज होइन। यो चाहिँ मेरो सासू मम्मीको लागि। अनि मेरो लागि चाहिँ हिजै बाबुले बिचरा सानो ग्रिटिङ पेपर चाहिँ आफै बनाइसकेछ क्या होइन, कार्ड चाहिँ बनाइसकेछ। अनि त्यही दिएँ अरे, ह्याप्पी मदर्स डे मामा भनेर चुप्पा खाएर स्कुल गइसकेछ। अब म पनि सासू आमाको मुख हेरेर चाहिँ छिटो छिटो गरेर दोकानतिर लाग्नेछु है। दही मात्रै खुवाइदिउँ, गुलियो धेरै हुन्छ होइन। हाम्रो चाहिँ टिका लगाउनु हुँदैन साथीहरू। अनि अब दही खाएर यसो खै कस्तो हुनुभएछ मम्मीको अनुहार?
सगुन।
अलिक चाउरी परेछ पोहोरको।
अब हाइड्रा फेसियल गर्न आउँछु म छोरीकोमा।
आमाको मुख हेरे, आमाको मुख हेर्नु परेन। कस्तो भएछ हेर्नुभयो?
Thank you छोरो।
कस्तो भएछ?
कस्तो भएछु? अलिक
राम्रो गोरी हुनुभएछ
यसो राइट लेफ्ट पार्दै हेर्नु न।
पोहोरको भन्दा कस्तो हुनुभएछ भन्छु।
अलिक चाउरी चाउरी पर्नुभएछ।
आउनु धेरै गुलियो हुन्छ कि एकै ठाउँ पाइदियो।
Thank you.
यो चाहिँ मम्मीको लागि। अनि यहाँनिर एकछिन पैसा त्यसरी नदिनु अरे क्या, पैसा त्यसरी नदिनु अरे होइन।
भाग्यमानी हुनु, चिरैँचिरै आयु रहोस्, रोग व्याध नलागोस्।
के हो यहाँ पर्स पनि छ मम्मीको लागि चाहिँ गिफ्ट। यो चाहिँ हाम्रो पूर्वाञ्चल क्याफेबाट चाहिँ मैले आमामा गनेर हालिदिनुपर्छ, खाली पर्स नदिनु अरे कि।
गनेको होइन हौ, मिलाएको।
अनि ल
आमामामा।
नझिक्नु के भइरहेको छ
खुट्टा खोइ खुट्टा,
उभिन्छु कि नउभिनु हो र? भाग्यमानी चिरन्जीवी।
छोरा पनि उभिनु सक्नुहुन्न।
त्यो पनि छ बेटा दाउरेर।
ल ठिकै छ त, भयो। अब मेरो मुख हेर्नुपर्ने हो कान्छीले।
हो, सुगर फ्री हो त्यो त खाँदा हुन्छ।
कसले चाहिँ गरेको?
होइन, यो सुगर फ्री हो नि त। सबै खाऊ बेटा, कस्तो खाऊ छोरी बुहारी तिमी हो। भाग्यमानी हुनु, चिरञ्जीवी आयु रहोस् मेरा छोराछोरी।
कस्तो दसैँ जस्तै लाग्यो मलाई त। दसैँ।
दसैँ हाम्रो
यो पनि खाऊ नि एउटा,
अहिले खाउँदा नि
ल अब
त्यहाँ देखेको
को जमिन
म दिन्छु।
छोड्छ।
भाउजू बस्नु अब यता,
यहाँनिर त न,
भाउजूलाई हेर्दिन्छु,
भाउजू बस्नु अब यता।
यहाँनिर त न, यहाँनिर दक्षिणा पर्दैन, यिनीहरू म उठाइदिन्छु।
भाउजूलाई हेर्दै गर्छु, म दक्षिणा लिएर आउँछु। भयो,
हात्तीले बच्चा कस्तो
यो निशा ल तपाईँको
हात्तीको बच्चो जस्तै भरे के उठ्नुपर्छ।
जमेर।
तपाईँ पनि त्यस्तै त हो नि।
होइन, भुँडोले दिँदैन बेटा, भुँडोले दिँदैन।
होइन के होइन, माता तीर्थमा त म कहाँ लिन्छु त?
क्युआर पठाइदिनु।
म भाइटिकामा मात्र लिने हो त, भाइटिकामा मात्र लिन्छु त म त।
कति अमिलो दही,
अब गुलियो खानु न,
अमिलो खाँदिनँ होला थाहा छैन।
यो त सुगर फ्री हो है।
मेरो नन्दा नै मेरो छोरी हो भनेर मैले सम्झेको छु। बुढेसकालमा भाउजूलाई हेर्नु होला दुःख पाएँ भने। हेर्दिनँ भनेको हो कि क्या हो? अनि भदौलाई पनि यसो भाउजू मरिगयो भने हेर्नु। ल अब मलाई के दिनु छ अब दिनु।
कस्तो आउँथ्यो उहाँ Limitless edition.
धन्यवाद।
हेर्नु ल, खोइ के ढोक्छ
मैले चाहिँ चस्मै किन्छु भनेर ए म त नन्दालाई नढोकिकन खै खुट्टामा खुट्टामा खुट्टामा।
पर्दैन यहीँ हो, पर्दैन यहीँ।
आइया तपाईँ त उठ्न सक्नुहुन्छ त। ल भाग्यमानी हुनु, सदा सौभाग्यवती हुनु। अब मेरो गिफ्ट हेर्छु, मेरो नन्दाले के ल्याइदिनु भएको छ भनेर। चस्मा रहेछ, म चस्मा त किन्छु भन्दै थिएँ नानी।
लगाउ त एकचोटि, कस्तो राम्रो देखिन्छ अनुहार देखायो।
कस्तो त्यही भएर ब्राउन कलरको लिएको।
आमामामामामा,
ल ठिक छ, मलाई थाहा भयो भाउजूलाई चाहिँ यसले सुहाउँछ भनेर चाहिँ।
ब्राउनी।
Thank you. खै क्युआरमा यसो मुख हेरेको भाग त दिनु पर्यो होला नि त हौ।
पर्दैन पर्दैन,
क्युआरमा उठाउनु न खुरुकन, कस्तो राम्रो।
ऊ त्यसमा
म किन्छु भनिराखेको थिएँ साथीहरू, तर मलाई नन्दाले पनि ल्याइदिनु भएछ।
ल
कस्तो
उता नि अहिले मलाई त एकछिनमा लिँदा भयो त, पहिले उता देख्नु।
ल दक्षिणा।
ए पर्ने थिएन।
ऊ त्यसमा त थोरै थोरै दिँदा हुन्छ क्या औँसीमा, अरू चाडबाडमा त धेरै दिनु नि
ए त
अहिले
क्या।
यता
अहिले फेरि फर्काइन्छु।
ए होस्।
यो चाहिँ मेरो नन्दलाई मैले दिने आशीर्वाद।
म यो चाहिँ म यहाँबाट एउटा मात्र लिन्छु।
लिनु न चुप लागेर।
एउटा मात्र लिन्छु, मलाई भाइटिकामा दिनु पऱ्यो यही राखेर।
मर्छु कि क्या हो? मेरो नन्द कति बुझाएको हुनुहुन्छ हेर्नुहोस् साथीहरू, यत्रो पैसा छुट्याएर धेरै धेरै धन्यवाद। खै फेरि एकचोटि ढोग्छु नि त।
ल ल यसरी तपाईँ पनि लु लु।
खोइ ज्वाइँ, ज्वाइँ खोइ मेरो
त्यस्तै हो, मिलेरै खाऊँ।
ज्वाइँ, सधैँ खुसी राख्नु होला। अब
त्यहाँ राख्नु होला भन्नुपर्छ क्या, सधैँ खुसी राख्ने त्यहाँ।
ज्वाइँ यो हजुरलाई
सधैँ खुसी हुनुपर्छ।
ऊ कहाँ गोजी थापेर
पर्दैन।
यस्तो
अनि के भने, अनि के भटा नि?
दुइटै
मलाई पर्दैन भाउजूको गोजी थाप।
आमा पछिको भाउजू हो क्या।
अझ यतै पनि।
अनि यता दिनुहुन्छ क्या? अरू बेला त हामी दिँदैनौँ नि त नि। यस्तै चाडबाड त हो नि, अरू बेला त दिँदैनौँ नि त नि।
हो मम्मीको त तर आज ब्यागै ब्याग भयो नि, लिलीले पनि ब्याग दिएको छ नि त्यहाँनिर साइड ब्याग।
के के हो? खोइ हेरौँ, खोइ ए
उसलाई हेरिवरी खुवाएर पठाएको।
त्यसमा उतो छ भित्र नि। मम्मीले पोटलीले दिएको एक वर्षै लाउनु यो त।
होइन, आमाको मुख हेर्नु ल्याएर आएको आफै। म चाहिँ साथीहरू आमाको मुख हेरिसकेर बाबुको टिफिन पुऱ्याउन आएको छु, बाबुको स्कुल। टिफिन चाहिँ यसरी यहाँ राखिदिनुपर्छ। अनि यहाँनिर चाहिँ BABU बाबु। ल चाहिँ बाबुको टिफिन भनेर थाहा हुन्छ। अब म चाहिँ निस्किँदैछु, बाबुको टिफिन हुने बित्तिकै टिफिन खाइसिन्छु। हे राम जानकी, एकछिन म उत्रिन्छु है। Okay, let's move,
लामो ला।
let's move. हामीले झारेको होइन है झोला, हामी स्वर्णगिरी आइभित्र आइपुग्यो साथीहरू। यो कहाँ जानु आँटेको अरे सामानहरू नानी?
विराटनगर।
विराटनगर। खोइ ल्याउ त, हाम्रो आज माता तीर्थ औँसीको साथीहरू सामानहरू होइन। यो चाहिँ हाम्रो विराटनगर जाँदैछ, हाम्रो माता तीर्थ औँसीको सामानहरू हो साथीहरू। अब अर्को सेट कहाँ जानु आँटेको छ नानी? यो पनि विराटनगरै हो? ए दुइटै।
यो चाहिँ लालु पनि छ।
यो चाहिँ चन्द्रहरूले रहेछ, यो पनि आमाकै लागि हो। ल यो आमाकै लागि सरप्राइज। ए अर्को पनि छ, देखाउ त। अँ कस्तो क्युट चुरा। यो ल साथीहरू, यो दुईवटा सामान पनि हाम्रो विराटनगरै जाँदैछ।
एउटा त मेरो गाडीमा छ।
आज any how mother's day special सामानहरू चाहिँ अझै डेलिभर गरिदिनु पर्ने हुनाले एउटा चाहिँ उहाँहरूको घरसम्मै पुऱ्याइदिनु होला कृपया, बिन्ती।
हस्। के लेखेको त्यस्तो म त बुझ्दिनँ त यो अक्षर त।
फुङमती 91। यो चाहिँ टङ्की सुनवारी विराट नर्सिङ होम पुग्ने बित्तिकै फोन गर्नु न।
त्यही टाइम सुन्नु।
त्यस्तो रहेछ के।
यो चाहिँ जाँदा जाँदै बाटोमै घरमै डेलिभरी गरिदिनुहोस् होइन, यो चाहिँ तपाईँहरूको दोकानमा आउनुहुन्छ ल।
घर लगेर भएर।
ल यो बोकेर जानु ल।
ल okay, bye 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 bye, see you.
ल bye bye, see you soon,
अब असारमा होला हौ एकैचोटि।
take care.
Okay.
मेरो चाहिँ फेरि साथीहरू दबाई पनि खानुपर्ने छ, दबाई पनि गोरुले खाने जत्रो खानुपर्छ हो। पानी खोल नानी, पानी।
चढाइदिनु नि।
तपाईँ कसरी लिनु?
भित्रतिर त भित्र होला नि त।
यो त कस्तो नमिठो हुन्छ।
भयो अन्त किन भत्केको मारेको?
ठिक छ त।
मान्छे आउँदैछ कि फेरि सबै।
सानो बहिनी तिमी निस्क, अनि त्यो अर्को मोबाइल खोइ, त्यो मोबाइल लियो अनि चरणसँग त्यो डेलिभरी दिएर आऊ त धरान भ्यालीभित्रको तिमीहरू दुईजनाको काम ल।
कतिवटा छ?
छ नि 3-4वटा छ। अब हिजो आधी भेना र उनीहरूले नै सकेको, म चाहिँ पानी परेर गइनँ। तिमी आज गइदेऊ ल। ऊ हाम्रो चाहिँ भोलाले चाहिँ पुरस्कार पाउनु भएको छ साथीहरू, किनकि काम रातारात पाएर।
आउँछ आउँछ, ब्ल्याक मेडल छ उसको।
आमामा भोला खाबे खाबे खाबे, खुस, बहुत खुस।
गोल्डेन। खाबे। बहुत खुश है।
हाम्रो कालीगढ भाइ हो। अनि उसले चाहिँ रातारात साथीहरू, किनकि आज मदर्स डेको सामानहरू चाहिँ हाम्रो ननिस्केर उसलाई चाहिँ रातभरि बसाएर एउटा खम्बा किनिदिन्छु भनेको उसले चटाचट काम फेरि हो फ्याट्ट निकालिदिएर चाहिँ हाम्रो आज सामानहरू हामी डेलिभरी गर्न पठाउँदैछौँ चरण र उसलाई। फोन नम्बर लग्यौ?
के बोल्नु?
लगाएको हौ।
ल जाऊ।
ब्यालेन्स छैन तिम्रो कि छैन?
ब्यालेन्स खै छ होला।
भयो, रहेछ, 20 सेकेन्ड पुगेन, पुग्छ।
उनीहरू गयो साथीहरू डेलिभरी दिनको लागि।
पानी।
जोको मामा लगाएको भुकुले पछ्याएर फेरि भुकुलाई निकाल त बाहिर।
यता आइज, यता हिँड।
फेरि सम्झना र जोगुको त झन् दशा गराइ मिल्दैन, अब कसरी लानु होला हेर न। ल हिँड जो, नगर नगर नगर, भुकुलाई छोड्दै भुकु बस्छ तर मामा घर गएको नि। अब के हो साथीहरू, माइत अब मम्मीको पनि मुख हेरेर आउनु पर्यो भनेको। भुकु पछाएर पछाएर खै रे बस्ला, भरे आउँछु मलाई। भुकु आउँदैछ पछाडि कुद्दै। अम्मा नि हेर त,
आउँदैछ पछि पछि।
मै नि के गर्नु अनि फेरि
भरे उहाँ छोडी गयो भने
किचाउँछ होला गाडीले स्पिड कुदाउँदा। हामी चाहिँ जाउँ, यसले नभेटोस्। लगाउन यो हावाले हान्छ क्या, हावाले हान्छ हौ।
उकाली जाँदा त जाने।
अब आयो आमा, आमा घर आयो। साथीहरू है, जङ्गलमा डढेलो लागिरहेको छ। यति बेला हो चैत वैशाखमा होइन भाइ? हो, एकसम्म छोडिदियो भने अनि मङ्कीहरू पनि मर्छ, जीव जनावरहरू सबै मर्छ, पशु पक्षीहरू। बुझ्यौ? देख्यौ कत्रो आगो लागिरहेछ जङ्गलमा।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
म चाहिँ साथीहरू माइती आइपुगेँ अनि यहाँनिर सबैजना आमै आमा खोइ हेलो भन्दै हो सबैजनाले।
हेलो, नमस्ते।
ओ शकुन्तलाजी, ओ शकुन्तला, तिमीहरू मासु खानुको लागि बसेको यत्रो बेरसम्म?
हजुर,
केही नखाइकन हग्दै बसिराखेको छ अघिदेखि।
मासु खानुको लागि।
मासु खानुलाई पेट खाली बनाउनुलाई हगेर हगेर अलिक कन्ट्रोलमा आइरहेछ।
मासु खाने पनि हेर न फेरि उस्ताको उस्तै छ हौ सबैजना। आज सम्झनालाई ल्याएर आएको छु मैले पनि। यहाँ के गरे
यहाँ छ्यामाले सरी हग्नु भइसक्यो, उहाँले धरी हगिसक्नु भइसक्यो नि छ्यामा।
शकुन्तला भन्देऊ न के परे डायमन्ड दिन्छु होइन। खोइ कस्तो हुनुभएछ, खोइ मुख हेरौँ। अनि सबै चाउरी परेछ त हौ। अर्को पालि हेर्दाखेरि कति मुजा पर्छ। थोरै खानु, धेरै खानु हुँदैन,
हुन्छ।
फेरि धेर खाएर फेरि आमाको मुख हेरेको हेरेको।
धेरै खानु हुँदैन, फेरि आमाको मुख हेरेको हेरेकै हुन्छ, पर्दैन धेरै खानु।
हुन्छ।
सुगर पेसेन्ट, त्यो पनि दुइटै किडनी फेल।
राम राम राम।
मलाई अनि अरू छोरीहरूले त मार्छ त फेरि।
अब केही छैन अनि के।
यहाँ मेरो बुहारीको पनि मुख हेर्छु, यता देखाउँ।
यता काली होइन, यहीँबाट हुन्छ हौ।
ल खोइ कस्तो भयो? पर्ने थिएन, भाग्यमानी।
ला पिपीलाई लडाइदिनुहुन्छ क्या हो? यता तन्केर अरे ऊ सकेन, उठ्नै सकेन अरे।
खोइ शकुन्तला, खोइ आऊ भन यहाँ, खोइ यहाँ
मेरो पनि हेर म।
मेरो दिदीको पनि मुख हेर्छु। खोइ खै कस्तो हुनुभएछ?
लास्टमा
साइनी दिदीको खुट्टा ढोक्न आउँदै हुनुहुन्छ हौ यहाँ।
राम राम पोतै पोतो आएछ।
छैन है पत्ता। खुट्टा।
बुहारी यहाँ
म त अझै खानु मन लाग्यो हौ।
उता जानु न, भाइ छ नि त।
अझै खानु मन लाग्यो अरे।
बोकेर आएछ। ल मेरो बुहारी अलिक अलिक गोरो हुनु, भाग्यमानी हुनु,
उनले पनि कत्रो मुख गर तर यति
आ मेरो भाइ चाहिँ
भाग्यमानी।
नानी कहाँ गयो?
अब यसले खानु हुँदैन,
म यस्तो गर्छु अनि घटाइदिन्छु।
काल दिदीलाई खुवाइदिनु न।
केही खाँदैन हुन्छ घटाउँछु, घटाउँछु म त।
ओ कसरी घटाउनु, खाँदै घटाउनु है। उता उता दिनु न, पाप्नु भएछ
खानु पाउँदामा त यो खाँदा चाहिँ डाइट गर्नु हुँदैन होइन।
आन्टी। अब उता मेसिन दिनु न, अब उता घटाइहाल्नु छु, यहाँ मेसिन छ क्या। हो त। अँ
अब डायमन्ड खाएको उसले।
खुट्टा त्यस्तो नगरी पनि सुतेर उठ्नु न।
यस्तो गर्नुपर्छ है।
अब सुत्ने उठ्ने।
गऱ्यो अब।
उयो फुस्क्यो, उयो फुस्क्यो क्या हो, त्यो फुस्क्यो।
यस्तो लाउनुपर्छ है, यो बिग्रेको होइन है साथीहरू।
आम्मा के हो अनि मेसिनै भत्काइदिने आम्मामा।
माइतीमा त साथीहरू सरिफा पाकिराखेको छ नि। यहाँको चाहिँ यो म टिप्नु पर्यो कि यो जोगोलाई पाकेको अङ्गुर, यसलाई के भन्छ? सरिफा, सरिफा। यता देखो।
लु यस्तो अरे क्या, लु बस ल, लु बुझ्नुभयो।
खोइ अर्को कता रुँदै थियो?
वर्षा आइज तर म यहाँ।
हामी त साथीहरू यहीँ होइन। मेरो त भागमा हाँग्यो पर्यो, मेरो त भागमा हाँग्यो, यो त रुँदैन, यो त ज्ञानी मेरो नाति हो नि, होइन? हाँग्यो नै म सानोमा स्कुल गएको बाटो।
यता आउनु न, यहाँ बस्छौँ। हाम्रो डायमन्ड पाउने ठाउँ मिठो लोकल हो नि त। ऊ यहाँ हेर्नु न, पसौँ पसौँ, हामी त अट्टेनौँ। मामा आउनु न भित्र यता। डायमन्ड सेप हेर्नु न यहाँ डायमन्ड।
अर्को पनि छ भाइ यस्तो।
चिकन डायमन्डहरू एकचोटि भिडियो गरिहाल्छु म।
चटपटे चाहिँ यता।
ओ वाउ साथीहरू, ल हाम्रो चिकन डायमन्ड चाहिँ यस्तो छ। चिकन डायमन्ड चाहिँ डायमन्डकै सेपमा हुँदो रहेछ कि साथीहरू। अनि यसो एकदम यति हेर्नुहोस्।
एउटा प्लेट ल्याइदिनु न ल।
त्यहाँदेखि एकछिन आम्मामामा।
उभिएको हेर्नु न।
बसे।
नखान्छ है।
अनि डायमन्ड
सानो चिया चाहिँ
कस्तो छ? डायमन्ड नै टोकिदिउँ।
हामीलाई डायमन्डै सुरु।
के माग्नु अब चिसोमा चाहिँ?
के खाने हो माग्नु?
नि चप्पल।
मिठो भयो। मम्मीलाई सोध्नु न।
दिदी कस्तो भयो? मिठो छ? तिमीलाई कस्तो छ?
एकदम मिठो।
गिलास हामी एकै ठाउँ पनि खान्छौँ नि। हुन्छ।
आन्टी मलाई पनि लगाइदिनु त।
सम्झना, यो स्प्राइट तान त नानी एउटा।
मलाई दिनु त एउटा।
ल
धरान फर्किनु पर्ने नि, धरानबाट लिएर आएको।
हामी चाहिँ साथीहरू अब डायमन्ड मजाले खायो होइन, एकदम मिठो भयो,
मिठो भयो भन्दैन न।
एकदम मिठो भयो नि, म भन्दैछु।
डायमन्ड खानुको धुरीले चप्पल त हेर्नु न मेरो।
ओइ कताबाट जानु? डायमन्ड खाएर निस्केको नि त साथीहरू, मेरो स्कुल आइपुगेछ। यो कहाँ हो? यो हो न स्कुल। ए साथीहरू, मेरो स्कुल म पढेको श्री अरुणोदय सेकेन्डरी इङ्ग्लिस स्कुल हो नि त। खाइयो पियो साथीहरू, अब माइती आएपछि यसो करेसा बारीतिर पनि लाग्नु पर्यो होइन। फर्सीको मुन्टा यो गोटा यत्रो यत्रो भएको, एकछिन एकछिन
यो लानु नि
कति धेरै, लु आफै टिप्नु ल।
एकछिन।
उहाँ पनि छ भित्र, अरू अरू हेरौँ न अहिले।
खोइ ए उसो भए ल यो यहीँनिर होस्। आमा मुन्टा त हन थुप्रो पो भएछ नि।
पानी लगाएपछि
यसरी हौसेर आएको हो।
बाटोतिर नजानु है छोरा।
आमा ओइ गट्टा कत्रो भएछ, यो गट्टा लिन आऊ आऊ सम्झना। ल अँ
टिपेर
ल ए साथीहरू मैले टिपेँ गट्टा मुन्टा। म त ए अब मेरो बुढालाई चाहिँ एकदम मुन्टाहरू मनपर्छ नि त साथीहरू, यति बेलाको मुन्टा गट्टा साह्रो मनपर्छ। अनि मलाई पनि मनपर्छ, मेरो छोरालाई पनि यति बेलाको चाहिँ। ल भयो होला हौ नानी, धेर नलाने। छोरा त्यति मम्मीलाई राखिदेऊ,
मजाले गट्टा कहाँनिर
मुन्टा त्यति राखिदेऊ।
यहाँनिर इस दुईटा, यो त कुनो आँटिसक्यो कि क्या हो, कि पानीले भेट्यो होला कि।
यस्तो भित्रभित्र रहेछ नि त न।
म चाहिँ नदेख्दा रहेछ। अघि खै टिपेर गएको त म त।
ल सम्झना बोक्यो,
खै यो पनि टिपिहालौँ, यो उयसले खान्छ,
टिप टिप।
यो पहेँलो भइसकेको छ, बिग्रिन्छ यो त।
यता त अब सब्जीको दुःख अलिकति भयो नि नहुने रहेछ।
इस
अलिकति पनि हुँदैन नि, एक कान एउटा घर अर्को घर गर्दा गर्दै यहाँ त एउटाको खाइसक्यो अनि फेरि अर्कोको खायो, त्यसरी पो हुन्छ त यहाँ त।
ए
कहाँ उताको जस्तो हुन्छ त।
लु म चाहिँ नदेख्दा रहेछु।
लु हिँड, यति भए हुन्छ। एउटा मेरो सासु आमालाई, एउटा सम्झनालाई गोटा।
यो पनि लानुहुन्छ भने लानु,
अँ त्यो मलाई एउटा अनि हुन्छ, त्यति भयो।
टिपिदिउँ। लु टिप्नु।
ऊ यहाँको त कत्रो यो त बिउ राखा है,
त्यहाँ त कति धेरै पो भएको थियो त यसमा त।
हो बिउ
शकुन्तलाले तिनवटा लगायो,
आमा।
माथि दिदीले तिनवटा।
ल मेरो सब्जी चाहिँ बोकेर हिँड्यो है। सम्झना हेर न खुसी भएर। अब
मलाई त यो गट्टा अनि दही भएर
केही चाहिँदैन। मेरो बुढालाई पनि हो गट्टा दही। मेरो एकलौता भदैनी हो नि होइन।
दिदी खोइ छुपी बनाइदिनु न, यतै खान्छु बाबालाई।
हेलो नमस्ते भन्देऊ फुपूको यहाँ च्यानलमा नमस्ते भन्देऊ न, नमस्ते भन्देऊ न।
नमस्ते भन्दैछ बेबी।
यो त मेरो सेम भाइ छ।
भाइलाई त चिया पानी पनि
अनि यसको धेरै माया लाग्नुको कारण चाहिँ साथीहरू ठ्याक्कै यो मेरो भाइको जस्तो अनुहार परेको छ होइन।
म त अघि लुगा फेरेर
लु माया गर्देऊ के अरे फुपूलाई बाई। ल राम्रोसँग बस है, नरुनु है।
बहिनी पो रहेछ भनेर।
ल म तिमीलाई के ल्याइदिनु अब? धरानबाट आउँदा के ल्याइदिनु?
माल्टा दिदी शनिबार आउनु है, त्यतिखेर नवीनलाई पनि राख्छु कि।
ते ल म टेक ल्याइदिन्छु। ल ल बाई। ल अब चाहिँ साथीहरू हामी लाग्यौँ होइन।
भाउजू गयौँ हामी।
हुन्छ।
ल जाउँ।
फाइनली